क्यानमा यति बेला पारस खड्का चतुरबहादुर चन्दको राज चलिरहेको छ। क्यानमा मनमानी चलिरहेको छ। 22 जना खेलाडीहरूको नाम सार्वजनिक भएपछि धेरैको चासो आइरहेको छ कि क्रिकेट प्रेमीहरूको धेरैको चासो छ कि अर्जुन कुमारलाई किन राखिएन, आदिल अन्सारीलाई किन राखिएन, अविनाश बोहरालाई किन राखिएन, प्रतीक जीसीलाई किन राखिएन भन्ने कुरा तमाम आइरहेका छन्। आजको यस श्रृङ्खलामा हामी यसै विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनु सुरु गरौँ। तपाईँका प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकबिन, केही समय अगाडि क्यानले आफ्नै आधिकारिक फेसबुक पेजमा एउटा क्यानाडा टुर भन्दै 22 जना खेलाडीहरूको टिम सार्वजनिक गरेको थियो, जुन कप्तानी रोहित पौडेलको हुनेछ। र त्यो 22 जना खेलाडीको लिस्टमा अर्जुन कुमार, अविनाश बोहरा, प्रतीक जीसी र आदिल अन्सारी छुटेका छन्। आदिल अन्सारीको त म्याच फिक्सिङमा केस चलेको थियो, उनले निर्दोष साबित पनि भए र उनको प्रक्रिया चलिरहेको छ, उनी त ठिक छन्। तर प्रतीक जीसी, अर्जुन कुमार, अविनाश बोहरालाई किन राखिएन? सबैभन्दा ठुलो आवाज उठेको भन्नु अर्जुन कुमारलाई किन नराखेको? 22 जनाभित्र अर्जुन कुमार यस्ता ब्याट्सम्यान हुन्, ओपनर पनि हुन सक्थे, भोलि गएर भविष्यमा ओपनर पनि हुन सक्थे, राम्रा खेलाडी हुन् अर्जुन कुमार। तर अर्जुन कुमारलाई टिममा समावेश गरेकै छैन। त्यो 22 जनाको लिस्ट हेर्दाखेरि दुई चारजना खेलाडीहरू यस्ता पनि छन् कि जुन ब्याटिङ र बलिङमा निकै झोर खेलाडी पनि छन्, तर अविनाश बोहरा र प्रतीक जीसी र अर्जुन कुमारलाई नराख्दाखेरि अहिले क्रिकेट दर्शकहरू निकै निराशजनक छ। के क्यानले आफ्नो मनमर्जी चलिरहेको छ? पैसा पावरको लागि आफ्ना मान्छेहरू हालिरहेका छन्, आफ्ना नभएका मान्छे नहालिरहेका छन्। पैसा पावर नै चाहिने हो भने किन क्यानको कुर्सीमा बसेको, क्यानमा किन राज गरिरहेको, त्यसलाई लखेड्नुपर्छ भन्ने तमाम खेलकुद प्रेमीहरूको भनाइ छ। र क्रिकेट सङ्घले अहिले त्यो 22 जना खेलाडीमा अर्जुन कुमारको पनि नाम सार्वजनिक गर्नुपर्छ र यो तालिका फेरि सच्याउनुपर्छ भन्ने सबैको गुनासो छ। क्रिकेट सङ्घले, क्यानले यो तालिका पनि सच्याओस् भन्न हामीको माग छ र आशा गरौँ अर्जुन कुमार पनि त्यहाँ समावेश हुन्, अविनाश बोहरा, त्यसै गरी प्रतीक जीसी, सबैभन्दा ठुलो कुरा अर्जुन कुमार त्यहाँ समावेश हुन्। र यो भिडियोलाई जतिभन्दा धेरै सेयर गर्नुहोला, यो भिडियो हेरुन् भन्दै आजको यस श्रृङ्खलाबाट बिदा माग्छौँ। थप अपडेटमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुट्टिन्छौँ। हवस्, नमस्कार।